नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै भनेर भन्थे, हो त रहेछ नि। अब जहाँ बसाइ सरेर गए पनि शत्रुका सन्तानले पिछा छोडे होइनन्, साथ त लाउनै पर्यो।
सुन्तली, तिम्रो बाउले तिमीलाई सात समुद्र पारी पुर्याए पनि छोड्दिन म, के सम्झिएको थियौ?
ढाक नलाउ के हुतियारा, तिमी पनि हाम्रो बा जत्तिकै हुतियारा हुन लागिसक्यौ। हाम्रा बाले पनि यसै गरी 6 महिनासम्म लप गरेर बल्ल बल्ल भगाएको थिए रे हाम्रो आमालाई।
सुन्तली, एउटा खुसीको कुरा सुन्छौ?
के नि?
मैले हाम्रो छोराछोरीको नाम जुराइसकेँ नि। जेठाको परशुराम, माइलाको आत्माराम, साइलाको हरेराम,
कान्छाको चाहिँ पङ्गुराम होला होइन? बिहे हुने चाहिँ कहिले कहिले छोराछोरीको नाम भन्ने।
तँलाई मैले जानेछ।
चट्टै छिनो फोनको तारमा सर गइन रेलैमा।
ए मुलासक, बाहिर निस्की।
ए के भयो हरिकङ्गाल?
के चाहिँ भएन भन्ने ए जोइटिङरे। लफङ्गोलाई मेरो छोरीको पछि लाउन भए पनि सँगै बसाइ सरेर आइस होइन मुलासाक?
तेरो छोरीको पछि लाउन हामी आएको कि मेरो सालोको पछि लाउन त आएको?
कसैको छोराको पछि लाई बिकाउनु परेको छैन हामी छोरीलाई भन्ने जस्तो ठाउँबाट कुरा आएछ।
ओहो हो हो, भने जस्तो ठाउँबाट कुरा आएको भए बिहा भए हुन्थ्यो नि त तेरो छोरीलाई। किन बुढी कन्या बनाएर राखे कि?
त्यही त,
यहाँ केन्द्रीय स्तरमा कुरा मिलिसक्यो, जिल्ला स्तरमा के खै के खै के गरिरहने।
केन्द्रीय स्तरमा कुरा मिल्यो रे।
सेबा फेरि तोरी हराएछ नि, के गर्ने?
होइन के भन्छ यो? अहिले अहिले कहाँ हराउँछ? जोइ कहाँ छन्?
होइन, अहिलेको अहिले चोर्ने भनेपछि त कति चम्बु।
हामीलाई खुद्रो पारो दिदी तेरो पहिले।
बढी नबोल।
हस्।
ल निर्मली, त घर हेरेर बस, ती पसलसम्म त जाँदै होला नि, म बाटैबाट फर्काएर लिएर आउँछु।
लया भए पो फर्काएर ल्याउनु, एकचोटि लयो भन्दैमा सधैँ मैले लैजान्छु त।
अझ साँचिलो बन्छौ तिमीले, नलगे कसले लगो त?
सँगसँगै टाँसेर जो बसाइसरेर आएछ त्यसै लयो होला नि।
ए के भनिस् रे? जो चोर उसैको ठुलो स्वर।
त्यही त, भन्नुहोस् बा भन्नुहोस्, ठाउँ पऱ्यो बेला भनिहाल्नु पर्छ के।
जान्ने हुन्छस्?
हस्।
ए जोइ, के हो? कहाँ छ तोरी?
चोरलाई नै सोधेर त कहाँ भन्छ त? करेसातिर झाडीतिर खोज्न जाऊ न, भेटिहालिन्छ नि।
बा हुन पनि सक्छ, जाउँ खोज्न।
राम्रो छ खोज्नु है बा। भिनाजु, अब लुगा फाटा ठिक पारे भयो, पोको भेटाएर ल्याएपछि घरबाट निकालिदिएर खै के खै के पारिदिइहाल्छन्।
के भयो?
घरबाट निकालिदियो भने हाम्रो घरमा गाउँको छालीमा सुत्न आउनु नि।
कोही छैन, बेकारमा काँडाले मात्रै खोज्यो।
राम्रै भएछ त।
मैले चोरे भए पो हुनु त नि।
अब हामी माथि शङ्का लागे घरमा आएर खानतलासी गर्न आउनु नि त।
खानतलासी त गर्नै पर्यो नि। लु जाऊ खानतलासी गर्न।
जाउँ बा जाउँ।
किन चोरिरह्यो? जति चोरे लाटा त्यही हो, तोरी चाहियो भनेर हामी पैसा दिन्थ्यौ नि।
के पैँचो भनिरह बुढा, तेल खान रहर लाग्यो भने भए त दुई चार पाथी तोरी त त्यसै दिन्थ्यौ नि।
बा बोलाइ छ है तपाईँलाई, चोरको सोध्ने हुनु भएकोमा।
के को बधाई नि? ए धुर्मे, बढी हुन्छस्?
सोझो परेपछि दुःख पाइन्छ भन्थे, हो रहेछ। तिमीले अलि हप्की दप्की गर्न नसकेर त्यसले षड्यन्त्र गरे हो के?
हेर चम्सुरी, त्यसले मलाई चोर बनायो नि, अब हेर्दै जा त त्यसलाई पनि कसरी म चोर बनाउँदो रहेछु।
मरणदेखिको बल निकालेर करा न।
ए चोरी भयो, चोरी भयो, ग्वार ग्वार, ए चोरी भयो।
चोरी भयो, चोरी भयो, ग्वार ग्वार, चोरका सन्तानले चोरेरै सिद्धाए, ग्वार ग्वार। होइन चम्सुन, कोही निस्किँदैन त।
घरको मूल मान्छे नै यतै छु त कहाँबाट निक्लिनु?
त फेरि यता।
अब भएको एउटा ससुराली नै यतै छ त कता जानु त अनि? लागे अहिले।
ए मुला सर, तेरो त्यो चोर भिनाजुलाई बाहिर बोल्ला।
हस्। ए भिनाजु, भिनाजु यहाँ बाहिर आउनुहोस् र, तपाईँका हजुरबा आछन्।
तेरो जिजु बाउले मेरो हजुरबाउ भन्छस्, के भयो?
के हुनु नि, हाम्रो पनि मक्का भएर
चोर ती उभिरहेछ त, किन नसमाते?
को समातिँदो रहेछ अहिले एकछिनमा थाहा भइहाल्छ नि। ए गाउँले हो, चोर समाउन आओ, चोर
चोर समात्न आओ, चोर
चोर समाउन आओ, चोर।
होइन फेरि कसले के चोर्यो?
भिनाजुले आफ्नो ससुराली त निखारे निखारे मेरो ससुराली पनि बाँकी राखेनछन् नि बा।
जानी हुन्छस्?
हस्।
के भयो, के भयो,
के भयो, किन किन के हुनु नि, छिमेकीले मकै चोर्यो।
ओइ, बिना प्रमाण चोर्यो भन्छस्, के चोरी मैले?
होइन, तिमीहरूले भन्न र गर्न खोजे चाहिँ के हो?
के भन्ने कुरा त अहिले तेरो घरभित्रबाट एक बोरा मकै बाहिर निकालेर तेरो लोग्नेलाई पटक्क पाता फर्काउँदाखेरि थाहा पाउँछस्।
अब झगडा परिसकेपछि जसको गल्ती छ त्यसको पाता त फर्काउनै पर्यो नि।
फर्को, भिनाजुको पाता फर्को आज।
चुप लाग।
हस्।
ल अब खान तलासी गरेर प्रमाण जुटाउ होइन त?
ल आइज न आइज, खान तलासी गर।
त्यही त,
आऊ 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 बा आऊ, हेरौँ भित्र।
के भएछ यहाँ?
होइन कहाँको त मैले हेरिरहेको थिएँ त।
कुन धोक्रो खोज्या बा? एउटा धोक्रो त यहाँ छ नि त।
अब पाता फर्काउनु पर्यो होइन त? के गर्नु, त्यो पोको मैले उता नलगाए भए म फुवाएको थिएँ।